विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हिब्रू 11:1 र 6। जय मसीह तथा हार्दिक स्वागत गर्न चाहन्छौं। कार्यक्रम दृष्टिकोण सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता मित्रमा हामी कार्यक्रम प्रस्तोता द्वय
मनिराजन मोक्तान
र म विनोद श्रेष्ठको तर्फबाट। श्रोता मित्र, गुड न्यूज एफएम 105.1 मेगाहर्जबाट प्रत्येक शुक्रबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ।
श्रोता, हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुहरूसँग सम्बन्धित रहेर छलफल गर्ने गर्दछौं भने कुनै हप्ता हामीले जीवित परमेश्वरको वचन यहाँहरूमाझ राख्दै आइरहेका छौं भने कुनै हप्ता चाहिँ हामीले कुनै पनि व्यक्तिको जीवनमा भोगेका भोगाईहरूलाई तपाईहरूमाझ राख्दै आइरहेका छौं।
श्रोता, कार्यक्रम दृष्टिकोण कस्तो लाग्छ? मनमा कुनै सल्लाह, सुझाव र जिज्ञासा छन् भने हामीलाई तपाईले निसंकोच पत्राचार गर्न सक्नुहुन्छ र पत्राचारको लागि ठेगाना हामी कार्यक्रमको अन्तिममा अवश्य दिने नै छौं। अनि तपाईको प्रार्थना, सहयोग र हौसला बिना हामी अगाडि बढ्न सक्दैनौं। त्यसैले श्रोता, हामीलाई तपाईको पत्रको प्रतीक्षा रहनेछ।
आदरणीय श्रोता, आजको कार्यक्रममा हामीले तपाईहरूको लागि एकजना व्यक्तित्व हुनुहुन्छ जो प्रभुका सेवक अमेरिकामा रहेका व्यक्ति कृष्ण भण्डारीजीको जीवन भोगाईलाई लिएर हामी उपस्थित भएका छौं। आशा छ यो जीवन भोगाईबाट तपाई आशिषित हुनुहुनेछ।
म एक सुसम्पन्न घरानाको संस्कृत आचार्य पदले विभूषित ब्राह्मण पुत्र, हिन्दू धर्मावलम्बीमा वैष्णवी पनि थिए। मेरा बुबा सनातनबाट उठेर कबीरपन्थी भएकै कारण म पनि कबीरपन्थी नै थिएँ। एक समयमा मेरो गलामा तुलसीको माला सधैँ रहेकै हुन्थ्यो। तर एक दिनको घटना, म पढ्ने सरकारी स्कुलको विद्यार्थी हस्टेलको दिउँसोको खानामा माछाको टुक्रा परेछ, जसलाई मैले अन्जानमा खाएँ र मलाई अशुद्धताको बोध भएर मनमा खिन्नता भयो। पछि स्कुल छुट्टी भएर घर जाने बाटोमा एउटा खोला पर्दथ्यो। त्यही खोलामा गलाको तुलसीको माला चट्ट चुडाएर फ्यात्त खोलातिर मिल्काइदिए। घरभित्र पसेर स्कुलको लुगा बदली गर्ने क्रममा बुबाको दृष्टि मेरो गलामा परेछ। अनि बुबाले मलाई सोध्नुभयो, कृष्णे, खै तेरो गलाको कण्ठी? म असमञ्जस्यमा परे। साँचो भन्दा माछाको कुरा पनि गर्नु नै पर्ने हुन्थ्यो, त्यसैले म चुपचाप रहे। अनायासै मेरो गालामा बुबाको ठूलो थप्पड चड्कियो। म रुँदै फुत्त घर बाहिर गएँ। त्यसै दिनदेखि कबीर पन्थीप्रति घृणा उत्पन्न भयो र जीवनमा तुलसीको कण्ठी नलगाउने निर्णय बनाए। हाम्रो गाउँमा बुबाको सर्वाधिकारमा रहेको युगल शिव र विष्णुका मन्दिर थिए, जसमा बुबा आफै पुजारीको काम गर्नुहुन्थ्यो। बुबाले पूजा गर्दा भनिएका संस्कृतका श्लोक स्तुति सुनेका भरमा कतिपय म पनि गुनगुनाउन सक्थे। म बुबाले काम गरेको हेर्थे र जानेको पनि थिएँ। त्यसैले बुबाको अनुपस्थितिमा मलाई मन्दिर पठाइन्थ्यो। सुरु सुरुमा त खुसी साथ जाने गर्थे, रहर पनि थियो, रहर हुँदो पनि रहेछ। तर बिस्तारै बिस्तारै मेरो मन परिवर्तन हुन सुरु गर्यो। मन्दिरका मूर्तिहरूमा कुनै दयाको भावना पाइएन। जहिले एकनास वाल्ल टल्ल ठुलो ठुलो आँखा भएर पनि दृष्टिविहीन अन्धाहरू, मान्छे भए त बोल्थे होलान्, तर यी परे ढुङ्गाका मूर्तिहरू। मन्दिर स्थापना भएदेखि जहिले ढुङ्गाको ढुङ्गै। बडो दुःखको विषय। मैले बुबालाई, बुबा आजदेखि म मन्दिर जान्नै पनि भन्न सकिरहेको थिइनँ, किनभने त्यो थप्पड अथवा लौरो तेर्सिने डर त थिँदै थियो। जब मनमा अति भएर खति हुन थालेपछि एक दिन त्यो प्रस्ताव राखे। त्यो प्रस्तावले बुबालाई खल्लोपन ल्याएछ क्यार, मलाई ठूलो सजाय मिल्ने भयो। त्यो थियो घर छाडेर टाढा पढ्न जानुपर्ने। बुबाको प्रस्तावलाई मैले स्वीकारे। मन्दिर जानुपर्ने किसकिस त हरायो, तर घर परिवार, साथीहरू र पढ्दै गरेको सरकारी स्कुल सब छोडिने परे भन्नेमा मन व्याकुल भयो। मन दुख्दो रहेछ, आँसु झर्दो रहेछ। सबैलाई छाडेर जाने दिन आयो। हिँड्ने बेलामा आमा र हजुरआमाको काखमा घोप्टो परेर म गएँ भन्दै आँखाबाट बलिन्द्र आँसु झार्दै बिदा लिएको थिएँ। त्यस दिन आमाले मेरो टाउको समाएर धेरै बेर सुमसुम्याउनु भयो। त्यस्तै हजुरआमाले पनि। म तिनै जनाका छेउबाट पाइला अगाडि बढाउँदै थिएँ। आमाको हात बिस्तारै माथि उठे र विदाईको संकेत भयो। हजुरआमाले अलि परसम्म पुर्याएर चाँडै पुग्ने बित्तिकै एउटा पत्र चाहिँ पठाउनु है नानी भन्दै च्याप्प समाउनु भयो र फनक्क फर्कनु भयो। म फर्कँदै हेर्दै अगाडि बढ्दै थिएँ। बुबाको पनि बिस्तारै हात बिस्तारै हल्लिएको संकेत भयो। त्यत्तिकैमा एउटा थुम्कोले सबैलाई ढाकिदियो। देख्न छाडेपछि ढाक्को छोडेर रुन मन लागेको पनि थियो। सुकाउँदै पाइला अगाडि चालिरहेँ चालिरहेँ। तबदेखिका दिनहरू म परदेशमा बिताउँदै भारतको एउटा क्षेत्रमा चन्दन घोटे चाहिँ संस्कृतका शब्दहरू घोट्दै थिएँ। लामो बसाईको क्रममा खल्ती रित्तिएछ। त्यसपछि त कहिले साधुका भण्डारतिर त कहिले कता आधा पेट, खाली पेट, रित्तो पेट गर्दै विद्यालय जाने गर्थे। घरबाट ठूलो दाजुको नामले पठाइएको 100 रुपियाँको मनी अर्डर पाएपछि बल्ल मौका पाएको थियो यो शरीरले भुँडी भर्न। ठूलो दाजुलाई मनमा नै धन्यवाद दिएँ र परिवारका सबैलाई एकैसाथ सम्झे। बडो दुःख लाग्यो। आँसुले आँखा भरिएर गालाबाट हुँदै आफूले खाँदै गरेको थालमा चुइएछ। अनि पछिका दिनहरू केही रमाइला भए तापनि एक्लोपनमा बिताए र केही वर्षपछि घर फर्किएको थिएँ। घरमा सबैका साथमा रमाइलो गर्दै केही दिन बसे र सरकारी कामको खोजीमा लागे। काम त फेला पर्यो, तर संस्कृत पढेको मान्छेलाई अंग्रेजी अफिसमा अप्ठ्यारो मान्दै त्यसैमा हल्लिँदै थिएँ। खै खै के भयो, देशको नीतिमा परिवर्तन आयो अनि केही दिनमा देश छोड्नु पर्ने परिस्थिति जन्मियो। देशको बिग्रदो परिस्थितिले कसैलाई पाखा कसैलाई काखा झैं एउटै घरको परिवारलाई फुटाइदिएको थियो। म एउटै भंगालाको पानीलाई फुटाइएको थिएँ त्यस घडी र उतै छोडिएकाहरू मलाई औल्याएर यसले गर्दा हामीले पाइरहेको सुविधाबाट वञ्चित हुनु पर्यो भनेर गनगनाए। एउटा देशबाट अचानक उखालिएको लाखौं जनताको बस्तीलाई एउटा नदी किनारमा ल्याएर राखिएको थियो, जहाँ हजारौं मानिसहरूको छाप्रा छाप्राहरूमा, घर घरमा पीडा, व्यथा, रोदन, भोकमरी अनि बिरामी परेर मर्ने र ओछ्यानमा अन्तिम घडी पर्खनेहरूको संख्या अनगन्ती थिए। मर्दाको मलामीको शङ्खध्वनि, राम नाम सत्य होस्, राम नाम सत्य होस् को क्रन्दनले भरिएका स्वरहरू दिनभरि जसो सुनिन्थ्यो। कोही कोही मानिसहरू ढाक्को छोडेर रोएकाले थकी भई लखतरान पल्टिरहेका हुन्थे। खानु लगाउनुको राम्रो बन्दोबस्त थिएन, त्यसैले सबै थकित र पीडित थिए। एक दिन यो थकित र पीडित मानव बस्तीलाई 7 भागमा विभाजन गरी 7 बस्तीमा रूपान्तरण गरिएको थियो, जहाँ अलिक राम्रो बन्दोबस्त मिल्ने सम्भावना बताइएको थियो। धेरै मात्रामा सुधार पनि भएकै हो। मेरो घर मात्र नभएर गाउँ घर छर छिमेकका घरहरू समेत सिरुको छानो, बाँसको भाटाको घरको बार र दैलो, बाँसकै भाटाको खाट अनि सबैका घर दैलामा गरिबीको दुर्दशा सबैलाई उस्तै उस्तै थियो। त्यो गरिब बस्तीमा मिठो मसिनो र राम्रा कुरा देख्न पाइँदैन थियो। त्यसैले सबैको अनुहारमा ज्योति देखिँदैन थियो। निराशापन सबैमा थियो। सायद मैले भोग्दै आएका चोटहरू त्यो बस्तीमा पनि उस्तै उस्तै छ होला भन्ने मेरा मनमा लाग्थ्यो, तर म केही गर्न सक्दिनथेँ, टुलु टुलु हेर्न सिवाय। समयले मानिसलाई कहिले कता, कहिले कहाँ, कहिले कहाँ घोक्र्याउने, पछार्ने, उचाल्ने जस्ता कुराले डोर्याएर मानिसको मनलाई बिथोल्दो रहेछ, पिरोल्दो पनि रहेछ। म धर्मविहीन स्वतन्त्रतामा बाँच्न चाहने मान्छे, जबसम्म बाँचिन्छ तबसम्म ऋण गरेर घिउ खाउँ, किनभने मरेर जाने शरीरको के माया, फेरि आउने होइन त भन्ने पनि लाग्थ्यो। तर शान्ति र मुक्तिको बाटो पनि खोज्दै थिएँ। दुःख र सुखको दोभानमा बग्दै जाँदा किशोर अवस्थाबाट माथि उठी सकेको रहेछु। दारी जुङ्गा काट्न थालेको धेरै भइसकेको रहेछ। मलाई पत्तै थिएन। मलाई कसैको सहारा चाहिने दिन आएको रहेछ। जवानीले र एक्लो जीवन भएकाले पनि होला। एक्लो जीवन कति पो रमाइलो हुन्छ र। सहाराको खोजीमा लागे। साँच्चै एक लगनशील कामधन्दामा जाँगरिली फेला पारे। जीवन साथीको रूपमा अपनाए, घरमा पनि भित्र्याए। कारोबार अब दुईजनाको सहमतिमा चल्न सुरु भयो। म आफू पनि पहिलाको भन्दा अलिक बन्धनमा परे जस्तो अनुभूति हुन थाल्यो। धर्मविहीन स्वतन्त्रतामा भन्ने कुरा बाध्यताले हटाउनु पर्ने स्थिति पनि भयो।
सहारा त राम्रै पाइएको थियो, तर अर्को विडम्बना घोप्टियो वैवाहिक जीवनपछि। त्यो थियो हिन्दू धर्मावलम्बी वैष्णवी धर्म। घरमा बसौं अथवा ससुराली जाउँ, बाटो लाग्दा घरमै सुनेको वाक्यांश ससुराली पुग्दा दोहोरिन्छ, कानमा बज्रिन्छ, ठोकिन्छ, वैष्णव बन्नुपर्छ, बन्नुपर्छ ज्वाइँ, वैष्णव बन्नुपर्छ। यो वाक्यांशले मलाई हैरान पारेर नै वैष्णव भए। दुवैतर्फको मुखमा बुझो लाग्यो, वैष्णव बन्नुपर्छ भन्ने कुराबाट त छुट्टी मिल्यो, तर के गर्नु र झन् ठूलो समस्या आयो। वैष्णव भएपछि घरमा शालिग्राम भगवान हुनुपर्छ भन्ने विषय जन्मियो। यस कुराले दिक्क भएर नै घरको एउटा कुनामा सानो मन्दिरको प्रति आकार तयार गरे र त्यसमा राता पहेँला कपडाले चटक्क सजाए र शालिग्राम रूपी भगवानलाई एउटा सुन्दर थालमा सजाए अनि एउटा संस्कृतको स्तुति भन्दै घन्टी पनि बजाए। समयको जोड घटाउ गरेर मैले बिहान बेलुकाको समयमा त्यो कुनामा आएर बिताउनु नै पर्थ्यो। एउटा नयाँ समय तालिका थपिएको थियो। जाडोको समय होस् कि गर्मीको समय, बिहान झिसमिसमै उठेर स्नान गर्नु, बारीमा गएर फूल खोजेर भेला पार्नु अनि धोती पाटो लगाएर तुलसीको मठमा तर्र पानी चढाए पश्चात तिनी शालिग्राम मन्दिरका अगाडि बसेर प्रत्येक शालिग्रामलाई बडो होसियारीका साथ टिप्दै सुन्दर धातुको भाँडामा राखेर दुध, चिनी, मह, घिउ, दही, पानी आदिले स्नान गराएर सुन्दर सफा वस्त्रले पुछेर पूर्व निर्धारित स्थानमा राखी कुश, तिल, जौ, दुध, चिनी, मह, घिउ, दही, चन्दन, टीका, पानी, फूल, माला, अबिर र प्रसादद्वारा पूजा सिद्ध्याएर फेरि सुन्दर सफा वस्त्र ओढाइदिएर पकवान अपकवान जे जुटेको हुन्छ विशेष भोग लगाएर आरती सिद्ध्याएपछि मात्र फुर्सद मिल्थ्यो त्यो कुनाबाट। बिहानको समय यसरी नै बित्थ्यो भने सन्ध्याकालीन समय पनि आधा घण्टा छुट्याउनु नै पर्ने हुन्थ्यो। यसो नगरे दैव श्राप पर्छ भन्ने डर थियो। हुन त जालन्धरकी पत्नीको श्रापद्वारा बनिएको श्रापित निर्जीव पत्थरलाई शालिग्राम भगवान भनिएको भए तापनि ठूलै मान्यता दिएको थियो। जो पुरुष जातिले मात्र शालिग्राम छुन पाउने अधिकार थियो भने नारी जातिलाई शालिग्राम छुने अधिकार थिएन र त्यसै भएर पनि म आफूलाई दिक्क लाग्ने गर्दथ्यो। शालिग्राम सेवा पूजा अर्चना गर्दै आएको पनि 1.5 दशक नागिसकेको थियो। साथै हिन्दू धर्मावलम्बी भित्र पर्ने एकादशी, दशैं, तिहार जस्ता साना ठूला प्रत्येक चाड पर्व र गोडधूप, संसारी पूजा, आइतबारे व्रत केही नछोडिकन मान्ने गरेकै थियौं। यी सबै संसारमा चलाइल्याइएका संस्कारहरू मान्दा मान्दै पनि घरमा आइया आथा बिरामीको ओछ्यान उठ्दैन थियो। नानीहरू सानै थिए, प्राय जस्तो काम आफै गर्नु पर्थ्यो। श्रीमतीलाई धेरै काम गर्ने चाहना हुँदा हुँदै पनि खास सक्दिनथिन्, लामो बिरामी भएकै कारण। म आफैदेखि आफूलाई खल्लोपन लाग्दथ्यो। हरेस खाइसकेको मान्छे साँच्चै धुन बिनाको बाँसुरी, पानी बिनाको खोला बगर, बालकको निम्ति दुध बिनाको स्तन, फलविहीन वृक्ष जस्तै सांसारिक मरुभूमिमा घस्रँदै अरूलाई खुसी पार्ने पात्र मात्र बन्न थाले। घरमा उज्यालोको प्रतीक ठानी शालिग्राम राखिएको, तर जहिले अँध्यारो छायो। शालिग्रामले काम नगरेपछि धामी झाँक्री समेत उफार्नु परेको थियो। शालिग्राम भएको स्थानमा भूत पिशाच लाग्दैन भन्ने गर्दथे, तर जहाँ उज्यालो र अँध्यारोले एकै जग्गामा बास गर्न थालेपछि कसको के लाग्दो रहेछ र? नानीहरू र श्रीमतीलाई अनुहार छलेर म धेरैचोटि रोएको पनि थिएँ। त्यस बस्तीमा समयको दौरान सँगसँगै म दौडिन त के सक्थेँ, तर पनि बस्तीभित्र भित्रिएको धर्म संस्थाहरूसँग आबद्ध भएर काम गर्न भने धेरै रुचाउने व्यक्ति भएको कारण कहिले बस्तीभित्रको संस्कृत पाठशालाको प्रधानाध्यापक, वैदिक सेवा समितिको संयोजक, औपचारिक अंग्रेजी विद्यालयको नेपाली शिक्षक अनि समाज उत्थान सेवा केन्द्रको स्वयंसेवक प्रमुख जस्ता कामहरू गर्ने गरेको पनि थिएँ। यस्तै काम गर्ने सिलसिलामा एउटा धर्म संस्थामा जोडिन पुगे। भारतीय एक विदुषीद्वारा संस्थापित योगा केन्द्रमा त्यस शाखा योगा केन्द्रलाई पनि मैले नै सञ्चालन गर्दै गराउँदै आएको थिएँ। हुन त त्यस योगा केन्द्रद्वारा मानिसहरूलाई चंगाई त मिलेकै थियो, तर त्यहाँ पनि उद्धार र मुक्तिको बाटो भने जान्न सकिएन, किनभने सारा देवी देवता अनि हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्ध धर्म, इसाई धर्म जस्ता विविध धर्मले मानि ल्याइएका देवी देवताहरू र गुरुहरूलाई एकै ठाउँमा मान्नुपर्ने हुन्थ्यो। यहाँ यति धेरैलाई मान्नु असम्भव थियो। त्यसै भएर यति धेरै कामहरू गर्दा गर्दै पनि मलाई खासै सन्तुष्टि मिल्न सकेन। म असन्तुष्टिमा नै रहिरहेकोले होला मलाई सबै कुरादेखि विश्वास हट्दै गएको थियो। अँध्यारोमा देखेको डोरीलाई कालो सर्पको भान भएर डराए झैं म समाजमा सहमति जनाउन मात्र थालेको थिएँ। मानौ म एक पखेटा काटिएको पक्षी झैं कतै उड्न नसकेर छटपटिरहेको अवस्थामा मैले सम्झन पुगेछु, एकजना संस्कृतका विद्वान आफ्ना कृतिमा यसरी आफूलाई सम्प्रदायमा मुछिता परेको व्यथा बोलेको पाइन्छ, जो मलाई याद आएको थियो। सम्प्रदाय देहुन च्याप मान्छे च्यापिन्छ त्यसमा, बाटो छैन कतै बाट सास फेर्ने पनि त्यहाँ। अनि फेरि गीताको श्लोकमा पुगेछु, कृष्ण र अर्जुनको संवादमा, जहाँ यस्तो लेखिएको छ, अर्जुन शान्ति अनि आनन्दको खोजीको दौडमा, हे कृष्ण मलाई मुक्ति, अनन्त शान्ति र शाश्वत स्थान कसरी मिल्न सक्छ भनेर अर्जुनले महाभारतमा कृष्णलाई सोधेका थिए। गीतामा कृष्णले अर्जुनलाई तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। हे अर्जुन, पवित्र आत्मा परमेश्वरका शरणमा जाऊ र मुक्ति, अनन्त शान्ति र शाश्वत स्थान प्राप्त गर्न सक्छौ भनेर यस्तो जवाब दिएका थिए। मलाई यो श्लोकले पनि अझ बेचैन बनायो, किनकि भगवान कृष्ण आफैमा पनि त्यो सामर्थ्य रहेनछ मुक्ति, अनन्त शान्ति र नाश नहुने स्थान दिन सक्ने। त्यसैले होला हे अर्जुन पवित्र आत्मा परमेश्वरका शरणमा जाऊ भनेर भन्नु परेको। मेरो मन यस्तो भयो, म अस्तित्वविहीन एक संसारमा जुन बिनाको अँधेरीमा भवसागर रूपी समुद्रका माझमा ढलपलाउँदै ढलपलाउँदै डुब्न लागेको जहाजमा रहेछु। अब मलाई यो जहाज डुबिगयो भने कसले संरक्षण देला र बचाउला? ठूलो चिन्ता र फिक्रीमा बाँचिरहेको थिएँ। डाँडामाथि बसेदेखि देखिनेछ सबैतिर, खोल्सीको च्यापमा बस्दा देख्न संसार मिल्छ र। उनी संस्कृतका विद्वानको यो भनाइलाई झट्ट सम्झे, कसरी डाँडामाथि घर बसाल्न सकिएला भन्ने पनि लागेको थियो। त्यस्तै हल्लै हल्लाको र पीडा व्यथा क्रन्दन अनि अस्तव्यस्तको बाक्लो बसाइभित्र झन् दर्दना घरिघरि त्यो गरिब बस्तीमाथि विभिन्न प्रकारको प्रकोप, कहिले कहाँबाट कहिले कहाँबाट आगलागी भएर मानिसहरूलाई गाँस्न बासको बनाइदिने, फेरि कहिलेकाहीँ भेलबाढीले बस्तीलाई डुबाउने पनि गर्दथ्यो। त्यसै भएर पनि त्यो बस्ती सधैँ रोएको थियो। यस्तै दुःख अनि दर्द र पीडाहरूका बीचमा साहित्य सृजनाको माहौलले पनि बिस्तारै बिस्तारै पानीमाथि तेल तरिए झैं साहित्य सृजनाको माहौल फैलिन सुरु गर्यो। अनौपचारिक रूपमा साहित्यिक संरचना गर्ने गराउने कक्षाहरू पनि सुरु भए। मैले पनि साहित्यमा केही कलम चलाउने प्रेरणा पाएँ। त्यसै भएर पनि होला कलम चलाउँदै जाने क्रममा साहित्यिक संरचना गर्ने माहौलभित्र धेरै धेरै हौसला मिलेर नै एउटा गजल संग्रह तयार पनि गरेको थिएँ। म विशेष गरेर छन्दमा कविता लेख्ने गर्दथेँ, कहिलेकाहीँ गद्य कविता पनि लेखिहाल्थेँ, तर प्रकाशन युक्त चाहिँ गजल संग्रह तयार भयो। खर्चको अभाव त छँदै थियो, तर बुबाले एकचोटि दिनुभएको रुपियाँ सुरक्षित गरेर अलिकति बचाएको थिएँ। साथमा साथीहरूले पनि सहयोग पुर्याएकाले नाममा उपनाम काइलो थपेर त्यो गजल संग्रहलाई प्रकाशित गर्न म सफल पनि भएँ। मलाई सहयोग पुर्याउनु हुनेहरूलाई म अहिले पनि नसम्झिरहन सक्दिनँ र धन्यवाद पनि टक्राइरहेको छु। एकतर्फी गरिबीको बस्ती, अर्कोतर्फी अशान्ति छँदा छँदै एक प्रकारको तुफान आयो, जुन तुफानद्वारा उचालिएर उडाइएर सात समुद्र पारीको देशमा स्थानान्तर हुनुपर्ने कुराले धेरैको मन पिरोलिएको थियो भने कतिपय मानिसहरूको अनुहारमा परिवर्तन आएको थियो। समुद्र पारीको देशमा स्थानान्तर हुनुपर्ने कुरा लागू भएपछि बिस्तारै बिस्तारै छाप्राहरू रित्तिन थाले। एक दिन साँच्चै आफ्नै पालो आयो। देश सम्झे, बस्दै गरेको बस्ती सम्झे, आफ्ना आफन्तहरू र आफू जन्मिएको माटो सम्झे र नतमस्तक भएर मन मनै ढोगे। दुवै आँखाबाट आँसु नझरिरहनै सकेन। एक ठाउँमा बसी श्रीमान श्रीमती आँखाभरि आँसु पार्दै केही क्षण बातचित गरिरहेका थियौँ।
कहाँ जाऊँ म, के गरौँ म, प्रभु तिमी बिना, प्रभु तिमी बिना। शून्य छ यो जिन्दगी, सुनसान छ मेरो अघि, शून्य छ यो कहाँ जाऊँ म, के गरौँ म, प्रभु तिमी बिना, प्रभु तिमी बिना। हिँड्न सकिन एक्लै यहाँ, जिउन सकिन एक्लै यहाँ, हिँड्न सकिन एक्लै यहाँ, जिउन सकिन एक्लै यहाँ, हिँड्न सिकाऊ प्रभु मलाई, जिउन सिकाऊ प्रभु मलाई, तिम्रो साथ रहनलाई, तिम्रो साथ रहनलाई। कहाँ जाऊँ म? अर्पिसकेको छु मेरो जीवन, भरिसकेको छु मेरो यो मन, अर्पिसकेको छु मेरो जीवन, भरिसकेको छु मेरो यो मन, तिम्रो त्यो चोखो मायाले, तिम्रो त्यो चोखो मायाले, साथ पाएछ मेरो आत्माले, साथ पाएछ मेरो आत्माले, खुसी छु आज म, हाँसिरहन्छु सधैँ म, धन्य तिमीलाई भन्छु म, धन्य तिमीलाई भन्छु म, कहाँ जाऊँ म, के गरौँ म, प्रभु तिमी बिना, प्रभु तिमी बिना।
सानी छोरीको आवाज आयो, बुबा बुबा। म झसङ्ग भएर दुवै जनाले आँसु पुछेर नानीहरूलाई हिँड्नका लागि तयारीमा लाग्यौं। बालबच्चाका साथमा कुम्रो कुटुरो च्यापेर समुद्र पारीको देशमा स्थानान्तरका निम्ति प्रस्थान सुरु गर्यौं। त्यस बस्तीका मानिसहरू आफू बसेको छाप्रोले रुख डाँडा पाखा खोला र कोलाका पातहरूले हामीलाई हेर्दै विदा गरिरहेका थिए। हामी पनि बिस्तारै बिस्तारै आफ्नो गन्तव्यतर्फ हात हलाउँदै बढिरहेका थियौं। केही समयपछि हामी धेरै टाढा पुग्यौं। आकाश मार्ग हुँदै विशाल देश अमेरिकाको एउटा प्रान्तको विमानस्थलमा उतारेपछि हामीलाई निर्धारित स्थानमा किराया तिर्नुपर्ने घरमा प्रवेश गराएकी थिइन् एकजना महिलाले। अगस्त 28, 2008 को रात्रिको 12 बजी।
हाम्रो बसाइमा परिवर्तन आएको थियो। यहाँका मानिसहरू छुट्टै प्रकारका रहेछन्। यहाँका गाडी ड्राइभरहरू देब्रे बसेर दाहिने रोडमा गाडी कुदाउँदा रहेछन्। अचम्मका कुराहरू धेरै देख्न पाइयो। यहाँ कुनै प्रकारको हो हल्ला, देश बन्द, बाटो बन्द, नारा जुलुस, दङ्गा फसाद, मारपिट जस्ता कुराहरू चल्दो रहेनछ। सबै सभ्यतामा चल्दा रहेछन्। बडा खुसी लाग्यो। आनन्दले दिनहरू बित्दै थिए। एक दिन हाम्रा घरमा दुईजना नेपाली भाषी आगमन भयो। चिया नास्तासँग बसाइको क्रममा लामो गफगाफ गर्यौं। गफका सिलसिलामा उनीहरू क्रिस्चियन रहेछन् त्यो पनि थाहा भयो। हिँड्न अघि दुवैजना नतमस्तक भई गुनगुनाए। खै के गुनगुनाए मैले त केही पनि बुझिन। उनीहरू त्यस दिन त्यसरी विदा भएर गएका थिए। पुनर्वास हुनु पहिला जसरी श्रीमतीको शरीरमा कष्ट दुखाइ पीडाइ थियो त्यसले पटक्कै छाडेको थिएन। म नानीहरूलाई खानपिन गराएर विद्यालय पठाएपछि जुठेल्लामा भाँडा माझ्दै थिएँ। त्यत्तिकैमा दैलो ठकठक ठकठक गरेको आवाज आयो। हतार हतार हात धोएर दैलो खोल्न पुगे। तिनै पूर्व आगन्तुक दुईजना क्रिस्चियन रहेछन्। पुलुक्क फर्केर ओछ्यानमा पल्टिरहेकी श्रीमतीलाई हेरे। उनका आँखामा स्वागतार्थ संकेत पाए र उनीहरूलाई घरभित्र आउने संकेत गरे। अतिथि स्वागतार्थ अलिकति चियाको बन्दोबस्त पनि गरे र वरिपरि बसेर दुःख सुखका कुराकानी गर्दै थियौं। कुराकानीका क्रममा जातभातका कुरा पनि चले। मैले सोध्न सकिरहेको थिइनँ, कुरा चलिहाल्यो र आँट गरेर सोधे। उनी एकजना छेत्री थरी र अर्का जना चाहिँ सार्की थरीका रहेछन्। झसङ्ग भए। पुलुक्क फर्केर एकचोटि श्रीमतीलाई पनि हेरे। घरभित्र सार्कीको प्रवेश, त्यसमा पनि क्रिस्चियन। धेरै कुरा सोचे, मनमा डर पस्यो। उनीहरू घरबाट निक्लिहाले राम्रो हुन्थ्यो, कसैले देख्ने थिएनन् भन्ने मनमा लागिरहेको पनि थियो। हिँड्ने त कुरै छाडौं, विषय बदलिएर आफ्नो उद्देश्य पूर्तिका कुराहरू पो गर्न सुरु गरे। उनीहरू क्रिस्चियन बाइबल प्रभु यीशुको विषयमा कुराकानी गरिरहेका थिए। मेरो अन्तर्हृदय किन किन काँप्दै गरेको जस्तो अनुभूति भइरहेको थियो। बाइबल पल्टाएर भन्न लागे, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। पहिलो पत्रुस 5:7। यो पद देखाएपछि अर्काले भन्न लागे, हेर्नुहोस् यहाँ यस्तो लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28। यसरी बाइबलका पदहरूबाट व्याख्या गरिँदा पनि चित्त नबुझिरहेका बेलामा अर्को पद भने, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इम्मानुएल परमेश्वर हामीहरूसँग राखिनेछ। यशायाह 7:14। यसलाई पढेर सुनाउँदा मलाई पनि एउटा कुराको याद आयो र उनीहरूलाई पनि सुनाइदिन मन लाग्यो र भने मैले जो संस्कृतमा यस्तो लेखिएको छ, ईसा मसीह इति च मम नाम प्रतिष्ठितम पुरुषम शुभम श्वेतस्त्रकम ईशपुत्रकम कुमारी गर्भ सम्भवम यज्ञ शरीरम। उनीहरूले अर्थ नजानेपछि अर्थ बताइदिन अनुरोध गरे। अनि मैले भने अर्थ सिधै छ, जो तपाईँहरू बाइबलबाट भन्दै हुनुहुन्छ अर्थ त्यही हो भने। यसरी हामी लामो समयसम्म कुराकानी छलफल गरिरहेका थियौं। श्रीमतीको औषधि खाने समय भएछ। म पानी दिनका लागि जुरुक्क उठेर गएँ। बिरामीका निम्ति प्रार्थना गरिदिन्छु है भन्दै उनीहरू पनि उठेर श्रीमतीतर्फ हात उचालेर के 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 बडबडाउन सुरु गरे। अन्तिम हुन लाग्दा यी छोरीलाई चंगाई हुन सकेको होस् र यस परिवारको आत्मा प्राण शरीर तपाईँको हातमा राख्दै सबै कुरामा आशिष मिल्न सकेको होस्, प्रभु यीशु ख्रीष्टको नाममा आमेन भनेर सिद्ध्याएपछि उनीहरू फेरि फेरि आउँदै गरौँला भन्दै बिदा मागेर बाटो लागे। त्यस दिन क्रिस्चियन बाइबल प्रभु यीशु ख्रीष्टको विषयमा कुराकानी अनि फेरि क्रिस्चियन, त्यसमा पनि सार्की जातिको गृह प्रवेशले गर्दा श्रीमतीदेखि डर लागिरहेको थियो। केही भन्छन् या मन दुखाएर अझ पिरोलिन्छन् होली भन्ने मलाई लागेको थियो। यस्तो लाग्नु स्वाभाविकै थियो, किनभने उनी वैष्णवी खानदानकी छोरी, उनका प्राय सबै आफन्तहरू वैष्णवी धर्मावलम्बीमा विश्वास गर्नेहरू थिए। त्यसै भएर पनि म साह्रै डराएको थिएँ। तर त्यस्तो कुनै वाद प्रतिवाद अथवा प्रतिक्रिया केही पनि निकालिनन्। म चुपचाप आफ्नो काममा लागे। रात पर्यो अनि उज्यालो भयो। श्रीमतीले मलाई बोलाइन्। उठेर हेरे, हातमा चियाको गिलास देखे र छक्क परे। म सपनामा छु कि विपनामा एकछिन आफैलाई विचार गरे र उनको अनुहारमा हेरे। बिहानै चियासँग मिठो मुस्कान पाए। अनुहारमा सधैँको भन्दा उज्यालो देखे। अनुहारमा निकै बेर हेरे। मन पग्लिएछ क्यार, त्यसै भएर होला आँखाबाट आँसु तप तप झरेका पनि थिए। अनि पछि ओछ्यानबाट उठेर शारीरिक शुद्धिकरणतिर लागे। त्यसपछि आएर उनलाई काम धन्दा सघाए। दुवैजना भएर नानीहरूलाई तयार पारी विद्यालय पठाएका थियौं। श्रीमती लामो सुस्केरा छोड्दै विश्रामतर्फ लागिन्। म त्यसै अल्मलिरहेको थिएँ। त्यत्तिकैमा दैलामा फेरि ढकढक ढकढक ढकढकको आवाज आयो। डराउँदै दैलो खोले। एकजना नेपालीसँग अंग्रेजी बोल्ने अमेरिकन आएको रहेछ। अंग्रेजीलाई सबै नेपालीमा उल्था गरिएको थियो त्यो नेपालीद्वारा। आखिर तिनीहरू पनि क्रिस्चियन नै रहेछन्। आएको अमेरिकन एउटा चर्चको पास्टर रहेछन्। हामीलाई केही आवश्यकता खड्केको भए सहयोग गर्ने मनसाय रहेछ उनीहरूको, तर त्यस्तो खासै आवश्यकता छैन भनेर भने मैले। श्रीमती ओछ्यानमा पल्टिरहेकी देखेर सोधे उनीहरूले। मैले जस्तो थियो त्यस्तै बताइदिए। त्यसपछि नाम सोधे र प्रार्थनामा उचाल्ने कुरा गरे। खै कसरी उचाल्थे कुन्नी, धेरै बेर अंग्रेजीमा बडबडाए। प्रार्थना सिद्ध्याएपछि उनीहरू भन्थे, हामी चर्चमा पनि प्रार्थनामा उचाल्नेछौँ, परमेश्वरले रक्षा गरून् भन्दै बाटो लागे। श्रीमतीको सुस्वास्थ्यको कारण मनमा कता कता के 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 क्रिस्चियन प्रति श्रद्धा जाग्न थालेछ। मलाई मात्र हो कि श्रीमतीको मनमा पनि छ, मैले सोध्न सकिरहेको पनि थिइनँ। दिनहरू बित्दै थिए। एक दिन फेरि ती दुईजना क्रिस्चियनहरूको आगमन भयो। देश छाड्नुको कथा, आफन्तहरूको वियोगको व्यथा जस्ता तिता मिठा गफहरू गर्दै थियौं। श्रीमतीले हामी तिनैजनालाई चिया ल्याएर टक्राइन् अनि हाम्रो विषयले मोड लियो क्रिस्चियन सम्बन्धीका कुराहरू। त्यस दिन उनीहरूले झोलामा नेपाली बाइबल र क्रिस्चियन सम्बन्धीका सिडी चक्काहरू ल्याएका रहेछन्, जस्तै चन्द्रप्रकाश शर्माका तीन त्रिलोक 14 भुवन आदि, जसलाई अवलोकन पनि गरेका थियौं। सिडी हेर्ने क्रम सिद्धिएपछि उनीहरूले बाइबलबाट केही पदहरू निकालेर देखाउने क्रममा व्याख्या पनि गरेका थिए। हामी दुवै श्रीमान श्रीमती सँगै बसेर सुनिरहेका थियौं। परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा वास गर्नुहुन्न। प्रेरित 17:24 पदबाट नै कुरा स्पष्टै भएको थियो। यसै सिलसिलामा मलाई पनि एउटा संस्कृतको पद याद आयो र उनीहरूलाई भनिदिए, न देवो विद्यते काष्ठे न पाषाणे न मृग्दय भावै विद्यते देवा तस्मात् भावै कारणम। न त काठको, न त ढुङ्गाको, न त माटाको, न त पत्थरको हातले बनाइएको मूर्तिमा परमेश्वर बस्नुहुन्छ, तर परमेश्वर त केवल भावनामा बस्नुहुन्छ। फेरि अर्को पदतिर लाग्यौं, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र पर्छ। म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ। मर्कुस 2:17। यो पदमा रोगी र पापीले उद्धार पाउने कुराले अझै उत्सुकता बढ्यो। उनीहरू बाइबलबाट केही पदहरू निकालेर देखाउने क्रम अगाडि बढ्दै गए। परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर अनन्तका महाराजा हुनुहुन्छ। जब उहाँ क्रुद्ध हुनुहुन्छ तब पृथ्वी काँप्दछ, जाति जातिहरूले उहाँको क्रोध सहन सक्दैन। यर्मिया 10:10। प्रभु येशू उहाँ जीवित परमेश्वर अनन्तका महाराजा हुनुहुन्छ। हामीले हाम्रो बल, बुद्धि, पराक्रम र धन सम्पत्तिमा घमण्ड गर्नु हुँदैन, किनकि पछि गएर न्यायमा पर्न पनि सक्छौँ भनिएको छ। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। 1 कोरिन्थी 11:31 जस्ता धेरै पदहरू सुनाएपछि एउटा बृहत नेपाली बाइबल मेरा हातमा थमाएर यो तपाईलाई अध्ययन गर्दै गर्नुहोला भनेर दिए पश्चात हाम्रो घरको निम्ति र विशेष गरेर श्रीमतीको निम्ति प्रार्थना गरेर उनीहरू विदा भएका थिए। त्यस दिन पनि दिन दिनै श्रीमतीको स्वास्थ्यमा सुधार हुँदै गयो। अब त प्राय चोलाको धन्दाबाट मलाई छुट्टी मिल्दै गएको पनि थियो। उनीहरूले दिएको बाइबल यसो पल्टाएर हेरे, मतीको पुस्तक पढ्दै जाँदै थिए। यस्तै भेटे, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, घचघच्याउ त तिमीहरूको निम्ति उघारिनेछ। मती 7:7। यो पदले मलाई यीशुप्रति र क्रिस्चियनहरूसँग अलिक नजिक हुन मन लाग्यो। ती दुईजनाको आउने जाने क्रम अझै बढेको थियो। बाइबलको यूहन्ना 8:12 र 12:46 लाई धेरै पटक पढे। म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। म संसारमा ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नपरोस्। र यूहन्ना 14:6, बाटो सत्य र जीवन म नै हुँ, उहाँको सामान्य पवित्र र निष्कलंक हौं भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। एपिसी 1:4, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्तिमसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। मत्ती 10:22। जसले उहाँ प्रभु यीशु माथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। यूहन्ना 3:15। यीशुले भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। यूहन्ना 6:35 जस्ता कुराहरू पढ्दा पढ्दै जाँदा मन झन्झन उमङ्ग र उत्साहले भरिँदै गयो। आजकल श्रीमतीलाई धेरै सन्चो भएको पनि थियो। हामी सँगै घुमफिर गर्न बजार जान आउन थालेका थियौं। मलाई चर्चतिर जाउँ जाउँ जस्तो हुन थालेको पनि थियो। कहिलेकाहीँ म एक्लै सुटुक्क चर्चतिर जाने पनि गरेको थिएँ। खासै श्रीमतीलाई म कता जान्थे सो थाहा पनि थिएन होला। त्यसै भएर पनि एक दिन श्रीमतीले भनिन्, हामी पनि चर्चमा गएर कुरो बुझौँ न। खुसी लाग्यो। जिउमा खुसीका काँडाहरू पुरुरु उम्रिए। भित्रैदेखि मन खोलेर आफ्ना भावनाहरू श्रीमतीसँग बिसाउने मौका पाए। दुवैजना नानीहरूलाई लिएर चर्चमा पनि जान थाल्यौं। घरेलु सेवा संगतितिर पनि जान थाल्यौं। बाइबलमा यस्तो लेखिएको छ, मत्ती 18:20, जहाँ 2 कि 3 जना मेरा नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूका माझमा हुनेछु। प्रभु यीशुले भन्नुभएको वाक्यले संगति जानु एक असल कुरो रहेछ भन्ने ज्ञान भयो। फेरि अर्को पदले यसो पनि भनेको छ, लेवी 26:12, म तिमीहरूका बीचमा हिन्डुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ भनेर ख्रीष्टका सेवकलाई भनेको पाइन्छ। यस्तै विविध वचनहरू संगतिमा सुन्ने गर्दथ्यौं। घरका प्राय कुराहरू सुध्रेर आउन थाले। दिनदिनै हामी धेरै खुसी हुँदै गएका थियौं। हामीले प्रभु यीशु ख्रीष्टको नाममा ग्रहण गर्ने विचार गर्यौं अनि ग्रहण पनि गर्यौं अनि प्रभुको भरोसामा जिउन थाल्यौं। वास्तवमा म श्रीमतीसँग धेरै डराएको मात्र रहेछु। पछि धेरै दिनपछि सबै कुरा उनले मलाई भनिन्। पहिल्यै दिनको प्रार्थनाले उनको शरीरमा चंगाईको संकेत मिलिसकेको रहेछ। हामीले प्रभुको संगतिबाट आत्मिक खुराकहरू बटुल्न थाल्यौं। प्रभु यीशु ख्रीष्टको नाममा ग्रहण गरेको केही हप्तामा नै मलाई एकजना अंग्रेजी चर्चको व्यक्तिले काम खोजेर लगाइदियो। मैले गरेको कामबाट प्रभुको महिमा हुन सकेको होस् भन्ने प्रार्थना सहित अमेरिकाको पहिलो कार्यक्षेत्रमा आफूलाई उतारे। हामीले ग्रहण गरेको पनि झन्डै झन्डै एक वर्ष हुन लागेछ। त्यसै भएर पनि तोकेको ठाउँ नपुगेसम्म आफ्ना पाइला जहाँ जे परोस् रोकिनुहुन्न, बनाई दरिला भन्ने कुरालाई मध्यनजर गर्दै मण्डलीमा सल्लाह गर्यौं र जाति, धर्म, सम्प्रदाय र विविध कुराहरूबाट माथि उचालिएर सत्य परमेश्वरलाई हृदयमा बसाली बप्तिस्मा लिने निर्णयमा हामी पुग्यौं। अनि म, श्रीमती र जेठो छोरोले पिता, पुत्र, पवित्र आत्माको नाममा आइतबार जुलाई 5, 2009 का दिन र जेठी छोरीले जुलाई 11, 2010 का दिन बप्तिस्मा लियौं। साँच्चै तब उसो हामी पिता, पुत्र, पवित्र आत्माको नाममा निर्विघ्नताका साथ उहाँको स्वर्गीय पवित्र राज्यमा जाने अनुग्रह पाएका छौं भन्ने विश्वस्तताका साथ प्रभुलाई महिमा, प्रशंसा र धन्यवाद दिँदै रहन थाल्यौं। विविध धर्म, सम्प्रदाय, 33 कोटी देवी देवता र टुनामुना आदि विविध कुराहरूबाट छुट्टै स्वतन्त्रतामा पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको अनुग्रहमा रहन सुरु गर्यौं। अहिले हामी सुखै सुखमा छौं। नानीहरूको पढाइ लेखाइमा अनुग्रह मिलेको छ। श्रीमान श्रीमतीको आफ्नै गाडी छ। दुवैजनाले कामहरू पनि पाएकै छौं। घरमा सबै थोकको प्रपञ्च मिलेको छ। सबै कुरामा आशिषित छौं। प्रभुलाई धन्यवाद होस्। कतिपयले मलाई यसो पनि भने, हामीलाई पण्डित पुरोहित चाहिएको थियो, तपाईँ किन क्रिस्चियन हुनुभएको? अनि टाढा टाढाबाट पनि फोन मार्फत विविध कुराहरू सोधिएका थिए। हामीले क्रिस्चियन हुनुको कारण र उद्देश्य पनि बताएका थियौं। हिजोको दिनमा लेख्न नसकेका कुराहरू प्रभुमा आएपछि धेरै विधामा कलम चलाउन प्रेरणा मिलेको छ र धेरै धेरै लेखिरहन सकेको छु। प्रभुलाई धन्यवाद होस्। हामीलाई प्रभु यीशुमा ल्याउनु हुने प्रत्यक्ष अप्रत्यक्ष सबै महानुभावहरूलाई धन्यवाद नदिइरहन सक्दैनौं। उहाँहरूलाई प्रभुले आशिष दिनुभएको साथै मेरो यो गवाईले प्रभुको महिमा हुन सकेको होस् र आशिष होस्। आमेन। अन्तमा तपाईहरूलाई पनि जिज्ञासा बढ्यो भने माथिका कुराहरूलाई एकचोटि दोहोर्याउनुहोस् र बाइबल अध्ययन गर्नुहोस्। चर्च जानलाई र बाइबल अध्ययन गर्नलाई हिन्दू संस्कृति अनुसार नारीले व्रतबन्ध नगरेको केटाले र शूद्र जाति अनि ब्राह्मणदेखि तल्लो जात मानिएका जातिहरूले वेद पढ्नु नहुने, भगवान मानिएको शालिग्राम नारीले छुनु नहुने, शूद्र जातिले हिन्दूको मन्दिरमा प्रवेश गर्न नपाउनु जस्ता प्रतिबन्ध छैन। तपाई सजिलैसँग चर्च जानलाई र बाइबल अध्ययन गर्नलाई सक्नुहुन्छ। गुरु दक्षिणा अथवा भेटी नदी पढ्नु हुँदैन, पढे बौलाइन्छ भन्ने कुनै किसिमको अप्ठ्यारो पनि नमान्नुहोस्। धन्यवाद। जय मसीह। कृष्ण भण्डारी, काइलो, आइडाहो, अमेरिका।
सिकायो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। म मरे तुल्य थिएँ, म मरे तुल्य थिएँ, मलाई जीवन दिनुभयो, मलाई बचाउनु भो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। दलदली हिलोमा म भासेको थिएँ, प्रभुले नै मलाई माथि उठाइलानु भो। जीवनको पानीले मलाई धोइ पखाली दिनुभयो। दलदली हिलोमा म भासेको थिएँ, प्रभुले नै मलाई माथि उठाइलानु भो। जीवनको पानीले मलाई धोइ पखाली दिनुभयो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। प्रभु येशू क्रुसमा बलिदान हुनुभयो, तिम्रो र मेरो पापको निम्ति उहाँले रगत क्रुसमा बगाउनु भो। प्रभु येशू क्रुसमा बलिदान हुनुभयो, तिम्रो र मेरो पापको निम्ति उहाँले रगत क्रुसमा बगाउनु भो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। म मरे तुल्य थिएँ, म मरे तुल्य थिएँ, मलाई जीवन दिनुभयो, मलाई बचाउनु भो।
पुनः स्वागत गर्न चाहन्छौ कार्यक्रम दृष्टिकोणमा। श्रोता, हामीले अहिले भर्खरै जीवन गवाई सुन्यौं। कृष्ण भण्डारीज्यूले प्रभु येशूलाई विश्वास गरेर आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार गर्नु भएपछि उहाँको जीवनमा खुसी, आनन्द र शान्ति उहाँले प्राप्त गर्नुभएको छ। साँच्चै नै के तपाई पनि निराश र चिन्ता फिक्रीमा हुनुहुन्छ? यदि चिन्ता फिक्री र निराश अवस्थामा आफ्नो जीवनमा हरेस खाएर बसिरहनु भएको छ भने, यदि साँचो परमेश्वरको खोजीमा हुनुहुन्छ भने ढिला नगरिकन पश्चाताप गरेर प्रभु येशू प्रभुलाई विश्वास गर्नुहोस्। उहाँले तपाईलाई सबै पापहरू क्षमा दिएर हामीले जस्तो सुकै अधर्महरू गरेको भए तापनि उहाँले क्षमा गर्नुहुन्छ। उहाँलाई हामीले विश्वास गर्नुपर्दछ। यदि हामीले उहाँलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर ग्रहण गर्यौं भने उद्धार हुँदछ भनेर हामीले बाइबलमा हेर्न सक्दछौं। विश्वास भनेको नदेखेको कुराको आशा राखिएका कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो भनेर हामीले हिब्रूको पुस्तकमा हेर्न सक्यौं। त्यसैले श्रोता, तपाईँ यदि प्रभु येशूको बारेमा जान्न चाहनुहुन्छ भने नजिक वरपरको चर्चमा जान सक्नुहुन्छ, साथै साथीभाइहरूसँग बुझ्न सक्नुहुन्छ र अनि विविध तरिकाले तपाईँले येशूको बारेमा बुझ्न सक्नुहुनेछ। तपाईँले येशू प्रभुलाई विश्वास गर्नुभएको छैन भने ढिला नगरिकन फेरि आह्वान गर्न चाहन्छौँ, येशूमा आउनुहोस्, येशूलाई विश्वास गर्नुहोस् र तपाईँले नयाँ जीवन प्राप्त गर्नुहुनेछ, नयाँ जीवन प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको जीवनमा परमेश्वरले राख्नु भएको उद्देश्य र योजनाहरू थाहा गर्न सक्नुहुनेछ।
संसारमा धेरै मानिसहरू अभावमा पिल्सिरहेका छन्, दुःखमा आफूलाई चाहिँ एक्लो भएको महसुस गरिरहेको छ। यो संसारमा मेरो चाहिँ कुनै अस्तित्वै छैन, मैले केही पनि गर्न सक्दिनँ, मेरो कोही पनि आफन्तहरू छैन, मेरो लागि केही पनि होइन भनेर जुन प्रकारको मानसिकताहरू बोकेर बसिरहनु भएको कोही मित्रहरू हुनुहुन्छ भने प्रभु येशूमा सबै कुरा सम्भव छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, यी सबै कुराहरू उहाँमा सम्भव छ। त्यस कारणले गर्दा तपाईँ यस्तो अवस्थामा ग्रसित हुनुहुन्छ भने पक्कै पनि तपाईँले प्रभुलाई विश्वास गर्नुहोस् र आफ्नो जीवनमा कृष्ण भण्डारीजीले जस्तै गरी आत्मिक लाभ प्राप्त गर्नुहोस् र उहाँले जस्तै गरी सुख, शान्ति र खुसियालीमा आफ्नो जीवनलाई व्यतीत गर्नुहोस्।
श्रोतावृन्द, यो कार्यक्रमको निर्धारित समय सकिनै आँटेको छ। यो कार्यक्रम दृष्टिकोण तपाईलाई कस्तो लाग्छ? तपाईले सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ र पत्राचारको लागि ठेगाना यस प्रकार रहेको छ।
कार्यक्रम दृष्टिकोण, पोस्ट बक्स नम्बर 25605, अनामनगर, काठमाडौँ। हाम्रो इमेल रहेको छ nepal.tcn@gmail.com। साथै हामीलाई फेसबुक पेजमा तपाईले पाउन सक्नुहुनेछ www.facebook.com/drishtikon, DRISTIKON दृष्टिकोण। र हामीलाई मोबाइलमा सम्पर्क गर्न सक्नुहुनेछ 9849069477, 9849069477। हामीलाई तपाईको निरन्तर प्रार्थना, सहयोग तथा प्रतिक्रियाको आवश्यकता छ। कृपया प्रतिक्रिया दिँदै गर्नुहोला।
कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिन थालिसकेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो तमाम श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद। प्राविधिक क्षेत्रबाट हामीलाई साथ दिनुहुने प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद सहित अर्को हप्ता फेरि पनि भेट्ने बाचा सहित हामी कार्यक्रम प्रस्तोता द्वय
म विनोद श्रेष्ठ
र म निराजन मोक्तान बिदा हुन चाहन्छौ। हवस् त, जय मसीह, शुभरात्रि।